साहित्यको सुन्दर भाव भाका, कला कलामा नवरङ्ग पाखा, रङ्गिए झैँ नूतन भेषभाषा, नौलो बिहानी वनदेश खासा। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण गरिने साहित्यिक वाङ्मय कार्यक्रम शब्द सुसेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। म प्रस्तोता जीवनाथ अधिकारी र प्राविधिक मित्र राधेश्याम कैँटीको तर्फबाट। त दर्शकवृन्द, सधैँको जस्तो आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व अतिथिका रूपमा हाम्रो स्टुडियोमा आमन्त्रण गरिनुभएको छ र उहाँसँग हामी लगभग एक घन्टा उहाँका रचनात्मक सिर्जनाहरू सुन्दै उहाँका जीवनका अन्तरङ्ग कुराकानीहरू प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार रामप्रसाद पन्त। रामप्रसाद पन्त गुल्मीमा जन्मिनु भएको र हाल काठमाडौँमा बसोबास गरेर साहित्यिक क्षेत्रलाई सक्रियतापूर्वक अगाडि बढाइरहनु भएको छ। दायित्व वाङ्मय प्रतिष्ठानको स्थापना गरेर र दायित्व द्वैमासिकलाई प्रकाशन गरेर उहाँले नेपाली साहित्यको क्षेत्रमा, नेपाली वाङ्मयको क्षेत्रमा आफूलाई एउटा विशिष्ट सर्जकको रूपमा र नेपाली साहित्यको संवर्धकको रूपमा पनि प्रस्तुत गरिरहनु भएको छ। उहाँको कुरा गर्दाखेरि धेरै कुरा भनेर पनि साध्य नहुने त्यति विशेष व्यक्तित्व उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँका अहिलेसम्म लगभग 4 दर्जन कृतिहरू प्रकाशनमा आइसकेका छन् भने त्यसमध्ये नियात्रा, कथा, संस्मरण, खण्डकाव्य, उपन्यास, स्मृति ग्रन्थ लगायतका थुप्रै पुस्तकहरू उहाँले नेपाली साहित्यमा प्रदान गर्नुभएको छ र 10 भन्दा बढी कृतिहरू उहाँले सम्पादन पनि गर्नुभएको छ। अझै उहाँका 5 भन्दा बढी कृतिहरू प्रकाशनको तयारीमा कुरेर बसिरहेका छन् र एउटा नियात्रा पनि उहाँले तुरुन्तै प्रकाशन गर्नुहुँदैछ। उहाँलाई विशेष गरी नियात्रा र आख्यानमा यी कुराहरूको लेखनमा बढी रुचि भएको उहाँले व्यक्त गर्नुभएको छ र थुप्रै मान सम्मानहरू, 3 दर्जनभन्दा बढी मान सम्मानहरू प्राप्त गर्नुभएको छ भने देश विदेशका विभिन्न ठाउँहरूको पनि उहाँले भ्रमण गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफूलाई सक्रिय राखिरहनु भएको छ। त दर्शक मित्र, आउनुहोस् आजका हाम्रा अतिथि रामप्रसाद पन्तसँग भलाकुसारी गरौँ। स्वागत छ रामप्रसाद पन्तज्यू यहाँलाई शब्द सुसेली कार्यक्रममा।
हजुर, नमस्कार। हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिक छु।
के छ अहिलेको दिनचर्या, कसरी बितिराखेको छ?
दिनचर्या राम्रै बितिरहेको छ। अब हामी पढ्ने लेख्ने मान्छेहरूको लागि समय बिताउन केही गाह्रो छैन। लेख्ने, पढ्ने, विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाउने र आफ्नै कार्यक्रमहरू पनि बेला बेलामा गरिरहने यो प्रक्रिया अगाडि बढिरहेको छ। म व्यस्तै छु भन्नुपर्छ।
त्यो व्यस्तताका बिचमा पनि आज हाम्रो बिचमा, हाम्रो माझमा हुनुहुन्छ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद सुरुमै दिन्छु।
यहाँले चाहिँ मलाई चाहिँ अनुरोध गर्नुभयो, यो एभरेस्ट टेलिभिजन जस्तो एउटा महत्त्वपूर्ण एउटा सञ्चार माध्यममा मलाई बोलाएर यो अवसर दिनुभएकोमा म पनि खुसी नै छु।
अब यहाँले हुन त कविता कम लेखेको छु भन्नुभएको छ, कविता गीत, गीत पनि लेख्नुहुन्छ।
हजुर हजुर,
सुरुमा एउटा कविता या गीत, गीतै सुनौँ कि त्यहाँबाट अनि हामी कुराकानीमा प्रवेश गरौँ न।
हुन्छ। यहाँको अनुरोधमा म गीतै सुनाइदिन्छु।
हजुर, यो गीत कतै रेकर्ड पनि गरिएको छ या त्यो प्रक्रियामा?
रेकर्ड भएको छैन, रेकर्ड भएको छैन, छापिएको छ।
ए हजुर,
माटो भन्नु मुटु रहेछ, मुटु भन्नु ज्यान, माटो मुटु ज्यान भए देश के हो भन। शिर मेरो नेपाल हो, हिमाल हो, पहाड हो छाती, तराई मेरो अङ्ग अङ्ग नेपाली हो जाति। नसा मेरा नदी नाला, रोम रोम वायु, चन्द्र सूर्य रहेसम्म रहनेछ आयु। छातीभित्र हिरामोती, आँखामा छ ज्योति, संसारको सान मेरो शिरमा छ टोपी। मेची काली फैलिएका दुई हात मेरा, अटल छ अखण्ड छ अजेय छ घेरा। माटो भन्नु मुटु रहेछ, मुटु भन्नु ज्यान, माटो मुटु ज्यान भए देश के हो भन।
भन।
देशभक्तिको गीत साह्रै मिठो।
देशभक्तिको गीत।
यसको लेखनको कुनै सन्दर्भ त्यस्तो खालको प्रसङ्ग केही छ कि?
होइन, यो के भन्दाखेरि यो हामी चाहिँ नेपाली जनजातिहरू, जातिपातीहरू विभिन्न जातपातमा विभाजित भएका छौँ हामी। र चाहिँ त्यसको हाम्रो नेपालको एउटा चाहिँ मुटु भनेकै नेपालको विविध संस्कृति, जनजाति, भाषा, भूषा र चाहिँ धर्महरू हो। त्यसैलाई चाहिँ मैले समेटेर यो गरेको हो, यो लेखेको हो। कुनै बेला चाहिँ हामी पहाडिया, कुनै मधेसे, कुनै चाहिँ हिमाली जनजाति विभिन्न भनेर चाहिँ एउटा नेपालीलाई नै विभाजन गर्ने एउटा प्रक्रिया अगाडि बढेको थियो। त्यस बेला म चाहिँ त्यसबाट प्रभावित भएर हामी होइन, हामी एक हौँ, हामी सबै एक नभएसम्म नेपाल नेपाल हुन सक्दैन, नेपाली नेपाली हुन सक्दैनन् भन्ने हिसाबले मैले यो चाहिँ रचना गरेको हो।
एक हौँ। एकदमै सुन्दर, सुन्दर विचारको प्रस्तुति सुन्दर शैलीमा सुन्दर गीतको रूपमा चाहिँ प्रकट गर्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर। हजुर।
अब अलिकति हामी कुराकानीतिर प्रवेश गरौँ।
हुन्छ।
यहाँको जन्मस्थान गुल्मी बनियो, अलिकति त्यो त्यतिखेरको परिवेश, त्यो जन्मस्थानको अवस्था कस्तो थियो, के थियो, छोटकरीमा सुनौँ न।
हजुर। हजुर। मेरो गुल्मी दार्सिङबास बलेटक्सार मेरो चाहिँ जन्मघर हो। र त्यो ठाउँ कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यति अग्लो पहाड पनि होइन, एउटा खोज परेको ठाउँ पनि होइन, दक्षिण फर्केको एउटा मनोरम एउटा चाहिँ हाम्रो गाउँ छ। त्यो एकदम उर्वरा जमिन छ, त्यहाँ उखु अत्यन्त उत्पादन हुन्छ। हाम्रो चाहिँ प्रमुख बाली भनेको उखु हो।
ए।
त्यो ठाउँमा म जन्मेँ र मेरा बुवाआमा पनि कृषिमै लाग्नुभयो, कृषक नै हो। अब सामान्य लेखपढ गर्न जान्ने भए तापनि मेरा बुवा चाहिँ कृषक नै हुनुहुन्थ्यो। र म त्यो कृषक परिवारमा जन्मेर गाउँमा पाठशाला नभएको अवस्थामा पनि म चाहिँ अर्को गाउँ गएर अथवा चाहिँ कुनै उपायबाट मैले चाहिँ कखरा चिनेँ र त्यसपछि म चाहिँ गाउँबाट बाहिरिएको हुँ र यहाँसम्म आइपुगेँ भन्नुपर्छ। यिनी धेरै लामा कथाहरू छन्। अब यो सन्दर्भमा चाहिँ यो हाम्रो अन्तर्वार्ताकै सन्दर्भमा मैले कुराकानी गरौँला।
मातापिताहरू खेतीपाती कृषि पेसामा संलग्न हुनुहुन्थ्यो भन्नुभयो, कस्तो थियो अब त्यहाँ उखु बाहेक अरू धान खेती, कोदो मकै, अब यस्ता खालका परिस्थिति?
हजुर, होइन, हाम्रो एकदमै त्यहाँ नहुने चिज केही पनि छैन, सबै थोक उत्पादन हुन्छ। अत्यन्त उर्वर भूमि हो हाम्रो चाहिँ जग्गा जमिन भनेको चाहिँ अत्यन्त। अहिले पनि त्यहाँ खेतीपाती राम्रो गरेर बस्ने मान्छेहरू छन् धेरै। अब हामी जस्ता मान्छेहरू बाहिरियौँ, तथापि हाम्रो जग्गा जमिन यथावतै छ। अब मैले पनि आफ्नो जग्गा जमिन छोडेको छैन र अहिले मेरो भाइ भतिजाहरूले त्यहाँ काम गरिरहेका छन्, खेतीपाती गरिरहेका छन्। त्यहाँको उत्पादनले उनीहरू धेरै माथि पनि उठिसकेका छन्। र हाम्रो चाहिँ कफी हुने जिल्ला भनेर पनि गुल्मी जिल्ला चाहिँ चिनिन्छ, त्यहाँ कफी पनि हुन्छ। हाम्रो चाहिँ खेतीपाती राम्रो त मैले भनिहालेँ, अनि त्यसमा फलफुलहरू पनि राम्रो उत्पादन हुन्छ। हाम्रो चाहिँ त्यसपछि चाहिँ हाम्रो तरकारी बाली पनि राम्रो उत्पादन हुन्छ। बजार चाहिँ टक्सार बजार छ, त्यहाँ गएर चाहिँ हाम्रो बजार नजिकको बजार त्यही हो। त्यहाँ हाम्रा उत्पादनका सामग्रीहरू त्यहाँ जान्छन् र अनि चाहिँ नगद प्राप्त हुन्छ। त्यसरी चाहिँ त्यो हाम्रो गाउँ एकदम उर्वरा जमिन भएको हुनाले त्यहाँका हाम्रा कृषकहरू अझै पनि राम्रो खेतीबाली गरेर हाम्रो उत्थानमा लागिरहेका छन्।
पछिल्लो समय गाउँ पुग्नु भएको कति अगाडि?
म गएँ, अहिले दसैँको बेलामा म गएको थिएँ, प्राय भर्खरै।
ए, यसपालि भर्खर मात्रै? ए।
म जान त प्राय वर्षेनी जान्छु र अरू कुनै काम विशेषले पनि बिचमा पनि म जाने गर्छु। तथापि दसैँमा म चाहिँ नियमित रूपमा जाने गर्छु। अलिकति अगाडि हुन्छ, कहिले कहिले पछाडि हुन्छ। तर अहिले मेरा बुवामा त हुनुहुन्न, तर मेरो दाजु हुनुहुन्छ। दाजुको हातको टिको लगाउने नै भनेर उद्देश्य, त्यही उद्देश्यले म अहिले चाहिँ दसैँकै दिन गाउँ पुगेँ र दाजुको हातको टिको लगाएँ र माउली गाउँ पनि पुगेँ, त्यही नजिकै छ।
ए।
त्यहाँ गएर पनि मेरो झन्डै 90 काटेका मेरा मामाको हातको पनि टिको लगाएँ।
ए।
यसरी चाहिँ बडो रमाइलो साथ चाहिँ गाउँ घुमेर अहिले आएको हुँ।
त्यो बाल्यकालको गाउँ सम्झिँदा र अहिले पुग्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, मेरो बाल्यकालको कुरा गर्नुभयो, बाल्यकालको गाउँ, बाल्यकाल त मेरो चाहिँ असाध्यै रमाइलो र बडा रोचकपूर्ण पनि छ। अहिले म माहुली गाउँमा चाहिँ 5 वर्ष बसेर पढेको। भयो के भन्नुहुन्छ भने मैले माहुली गाउँ जानुको एउटा चाहिँ तात्पर्य पनि मैले यहाँलाई बताउँछु। मेरो गाउँमा चाहिँ स्कुल त थिएनन्, तर एकजना पण्डितजी आएर मेरो घरभन्दा अलिकति माथिपट्टि एउटा भेडा बाख्राको चाहिँ गोठभन्दा माथिपट्टि त्यो टाँडमा हामी 8-10 जना विद्यार्थीहरू पढ्थ्यौँ र पण्डितजी आउनुहुन्थ्यो, हामीलाई चाहिँ धुले पार्टीमा कखरा चिनाउनुहुन्थ्यो। त्यस सन्दर्भमा म घरबाट चाहिँ उकालो लागेर त्यहाँ जान्थेँ।
ए कति कति टाढा पर्थ्यो घरबाट त्यो?
जाने क्रममा घरबाट चाहिँ धेरै 5 मिनटको बाटो र तर जाँदाखेरि मेरो साइलो बा हुनुहुन्थ्यो।
ए
साइलो बाको घरको करेसो भएर जानु पर्थ्यो। भएछ के भन्नुहुन्छ भने एक दिन पानी लगाउने क्रममा खेतमा पानी लगाउने क्रममा साइलो बासँग मेरो बुवाको चाहिँ यसो भनाभन भएको रहेछ न्युमा।
ए पानीको न्युमा।
अनि त्यो रिस उहाँले चाहिँ म त्यो बाटो चाहिँ निस्किँदै गर्दाखेरि उहाँले मलाई पोख्नुभयो। के भन्नुभयो भनेदेखि मेरो घर कोसा भन्छन् मेरो घरलाई, त्यो भएको हुनाले मलाई चाहिँ के भन्नुभयो भने उहाँले गाली गर्ने क्रममा तँ कोसेको छाउर हो, भोलिदेखि मेरो करेसो चाहिँ कुल्चिस भन्दै तेरो खुट्टा भाँचिदिन्छु भनेर भनिदिनु भयो। अनि त्यसपछि म त्यहाँबाट माथि जान सकिनँ, म रुँदै घर गएँ, फर्केँ।
ए त्यो फर्किनु भयो त्यतिकै?
घर गएर चाहिँ अनि आमालाई मैले यो कुरा बताएँ। उहाँ अत्यन्त दुखित हुनुभयो र अन्त्य प्रभावित पनि हुनुभयो। उहाँ अलिकति इख राख्ने मान्छे मेरो आमा। अनि उहाँले मलाई ल तँ चिन्ता नगर, तँलाई मैले भोलि बिहान नै तँलाई मैले मावलो पुर्याउँछु र मामाको जिम्मा लगाएर आउँछु भन्नुभयो, पढ्नको लागि।
त्यहीँ पढ्नु।
अनि लानुभयो पनि, अर्को दिनै मलाई चाहिँ बोकेरै लानुभयो र मामाको जिम्मा लगाएर आउनु। मेरो मामा चाहिँ गाउँको चाहिँ मुखिया, अत्यन्त भद्र भला आदमी, गाउँको चाहिँ सम्पन्न परिवारको मान्छे, पढालेखा मान्छे। उहाँले चाहिँ अलिअलि गाउँका केटाकेटीहरू जम्मा गरेर पढाउने पनि गर्नुहुन्थ्यो। त्यही हुलमा लगेर मलाई मिसाइदिनु भयो र चाहिँ म मामाबाट मैले चाहिँ
त्यसरी आरम्भ भयो भनौँ।
चण्डी रुद्री पढेँ, चण्डी रुद्री पढ्न सुरु गरेँ। अनि त्यो मेरो चाहिँ एउटा पृष्ठभूमि हो।
त्यो अब अहिले सम्झिँदा जस्तो कान्छाबा साइलाबा भन्नु, साइलाबाले अब त्यतिखेर बाल मस्तिष्कलाई त्यो किसिमले उहाँले भन्नुभयो, पछि तपाईँ अलिकति बुझ्ने भइसकेपछि उहाँमा आफूले त्यो बेला जे भने त्यो चाहिँ मैले नभने भए पनि हुने रहेछ, अथवा कुनै खालको त्यस्तो खालको उहाँको मनमा आए जस्तो अथवा उहाँको व्यवहारले त्यसप्रतिको कता कता नजानिदो भए पनि पश्चातापतिर उहाँ फर्केको जस्तो केही अनुभूति भयो?
हजुर, साइलो हजुर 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 भएन भएन, त्यो उहाँले चाहिँ पटक्कै त्यो अनुभूति गर्नु भएन। अब उहाँको चाहिँ स्वभाव त्यस्तै खालको थियो, त्यसले गर्दाखेरि तर मलाई चाहिँ ठुलो प्रेरणा भयो। र कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँले त्यति नगर्दै मेरो त मैले त उहाँलाई चाहिँ गुरु नै मान्नुपर्छ, मेरो साहित्यिक गुरु अथवा चाहिँ लेखनको अथवा चाहिँ मेरो शिक्षाको गुरु नै भन्नुपर्छ। किन भन्नुहुन्छ भने उहाँले त्यति नभनिदिया भए म गाउँमै त्यहीँ पढ्थेँ, अलिकति चाहिँ दुई चार अक्षर सिक्थेँ, बढी बढी भयो भनेदेखि चाहिँ त्यही गाउँकै पारिपट्टि एउटा 1 कोस जति चाहिँ टाढा गएर पढ्नुपर्ने एउटा स्कुल छ, त्यतिखेर त मिडिल स्कुल भन्थ्यौँ हामीले, 8 क्लाससम्म पढ्ने, त्यही स्कुलमा पढ्थेँ होला, 8 क्लास पढ्थेँ होला। त्यसपछि चाहिँ गाउँ छोडेर बाहिर जान सक्ने सम्भावना हुन्थ्यो कि हुँदैन थाहा थिएन। गएको भए पनि बढीमा चाहिँ मास्टरसम्म हुने मेरो चाहिँ चाहना, मेरो बाबुआमाको पनि चाहना त्यति नै थियो।
चाहना
एउटा चाहिँ मास्टरी गरेर मेरो बाबुआमाको चाहना अनुसार चाहिँ माथिका चाहिँ भैरान थाने पण्डित जस्तै चाहिँ चौकामा बसेर पढ्न सक्ने, ए पुराण वाचन गर्न सक्ने र के अरे मामाले जस्तो चाहिँ तमसुक चिठीहरू लेख्न सक्ने र चाहिँ त्योभन्दा बढी गऱ्यो भनेदेखि एउटा गाउँको चाहिँ मास्टर भएर चाहिँ मास्टरी गर्न सक्ने र हाम्रो चाहिँ एउटा चाहिँ हामीलाई जसरी चाहिँ हेपिया छ त्यो हेपिने प्रवृत्तिबाट हामी मुक्त हुन सक्ने वातावरण सिर्जना गरोस् छोराले, चाहना मात्रै थियो मेरो बुवा आमाको।
गर्न सक्ने भन्ने चाहना चाहिँ त्यो त्यो
र अब म त्योभन्दा माथि उठ्न सक्ने पनि थिइनँ होला उहाँले त्यति नभनिदिनु भएको भएदेखि। र त्यो मैले चाहिँ उहाँको प्रेरणाबाट म आज यहाँसम्म आएर यहाँसँग मैले वार्ता गर्न पाउने अवसर पाएको छु। यो चाहिँ उहाँकै then हो भन्ने लाग्छ मलाई।
एकदमै एकदम एकदमै। अब यहाँले त यस्ता घटनाहरू अब थुप्रै भोग्नुभयो होइन?
भोगेँ म। अब यहाँलाई भनौँ, घटनाहरू त मेरो बाल्यकालका घटनाहरू मैले बताएँ भनेदेखि यहाँले चाहिँ यो रामप्रसाद यही होला र भन्ने चाहिँ यहाँले भन्नुहोला। यति उपद्रव गर्थेँ मैले, यति उपद्रव गर्थेँ।
एउटा उपद्रवको घटना सुनिहालौँ न।
एउटा उपद्रवको घटना, धेरै छन् उपद्रवका घटनाहरू। अब म चाहिँ माउली घरमा बस्दाखेरि मैले लेखेको पनि छु, यो पन्त कालगतिले मर्दैन भनेर चाहिँ मैले त्यो शीर्षकमा लेखेको पनि छु। मेरा मामा माइजूहरूले संस्मरण, म एउटा छानोबाट अर्को छानोमा हाम फाल्ने, हजुर, एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने, रुखमा एउटा हातले समातेर झुन्डिने र फनफनी घुम्ने।
त्यो संस्मरण हो कि? हजुर, माथि माथिबाट। ओहो।
कतिचोटि त म चाहिँ घुमेँ त एक दुईचोटि म चाहिँ खसेँ पनि पछाडि।
पछाडि तल।
यस्तो रुख थियो फेरि एउटा भिरमा उभिएको काफलको रुख, त्यो कति अग्लो हुन्छ यहाँलाई पनि थाहा छ। त्यस्तोको टुप्पामा गएर चाहिँ झुन्डिने र त्यहाँबाट चाहिँ दुई तिन हाँगा तलपट्टि खसेर चाहिँ अडिने भनेको अब तपाईँ सम्झिनुहोस्, त्यहाँ मरेर बाँचेको हो।
त्यही त।
त्यो स्थितिमा म कालको मुखमा त कतिचोटि गएर कतिचोटि आएँ, त्यो त ठेगानै छैन। अब एउटा छानाबाट अर्को छानामा हाम फाल्दाखेरि चाहिँ कतिचोटि चाहिँ तल बल्यानीमा खसेँ, त्यो भयो।
खसिन्छ।
अनि म चाहिँ पढ्नको लागि एउटा गाउँबाट अर्को पल्लो गाउँमा चाहिँ गएर म त्यतै बसेर पनि पढ्ने गरेँ, देउली अर्चले भन्ने ठाउँमा पाल्पाको। त्यहाँ जाँदाखेरि खोलो तर्नु पर्थ्यो। खोलो तर्ने क्रममा कहिलेकाहीँ बाढी पनि आउँथ्यो र एकचोटि बाढीको आएको बेलामा चाहिँ म हेलिएँ, बाढीमा हेलिएँ र पारी जान्छु भनेर चाहिँ आँट गरेर गएको, मलाई त भेलले हुत्यायो।
बाढीमा।
हुत्यायो करिब चाहिँ आधा किलोमिटर जति तल म चाहिँ बगेरै गएँ।
ओहो, बगाएरै लग्यो।
र त्यहाँ एउटा तेर्सो हाँगो चाहिँ पहिरो गएर चाहिँ तेर्सिएको हाँगो एउटा चाहिँ रुखको हाँगो रहेछ। त्यो हाँगोलाई समाएर त्यहाँ म अनि अडिएँ र अनि चाहिँ बाँच्या हो। अनि यस्तै चाहिँ म साइकल चलाउने क्रममा म बनारसतिर पनि बसेँ है।
ए
साइकल चलाउने क्रममा म कतिचोटि चाहिँ ट्रकको भित्र पनि परेको छु
ओहो, साइकल चलाउँदाखेरि
साइकल चलाउँदाखेरि। अनि कतिचोटि चाहिँ हुत्तिएर कतै चाहिँ नदीको किनारतिर खसेर चाहिँ बेहोस भएर 2-3 घन्टा बेहोस पनि भएको छु। यिनी इत्यादि घटनाहरू चाहिँ धेरै छन् र म धेरैचोटि चाहिँ कालको मुखमा परेर बाँचेको छु। यिनी घटनाहरू थुप्रै छन्, अरू अरू पनि छन्। अब यो म बताउँदै गर्ला, अहिले चाहिँ बताएर चाहिँ साध्य हुने चाहिँ अवस्था छैन।
त्यो त्यतिखेरको त्यो चकचके रामप्रसाद अहिलेको यो विद्वत वर्गमा राम्रोसँग दरिन आइपुगेको छ।
हजुर, अब हजुर, अब त्यो त्यही भन्नु पर्यो। अब यो के हुँदो रहेछ भनेदेखि मैले अहिले पनि चाहिँ धेरै चकचके बच्चाहरू हुन्छन् नि, तिनी चकचके बच्चाहरूलाई चाहिँ नियन्त्रण गर्न र पिट्न, त्यसलाई चाहिँ ठाउँ ठेगान लगाउँछु भनेर चाहिँ के अरे उनीमाथि चाहिँ आफ्नो चाहिँ आक्रोश व्यक्त गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ यो मेरो चाहिँ जीवनले पनि अलिकति मलाई चाहिँ यो अनुभव गराएको छ।
आफ्नो बाल्यकालतिर फर्किँदाखेरि आफू कस्तो थियो अनि अहिले चाहिँ हामी अरूलाई अहिलेको बच्चालाई कन्ट्रोल गर्न खोज्छौँ, तर आफू चाहिँ कुन अवस्थामा थियो र कसरी गुज्रेर आयो भन्ने कुरा हेर्दाखेरि त्यो स्वतन्त्रता नपाएको भए या त्यो नगरेको भए सायद यो अवस्था हुँदैन थियो।
हो हो हो, खोज्छौँ, हजुर, हुँदैन थियो। र चाहिँ हामीले पनि त्यो उनीहरूको चाहिँ एउटा ऊर्जा के बाल्यकालको चाहिँ त्यो ऊर्जा प्रकट हुने चाहिँ त्यो अवस्था हुँदो रहेछ कि मलाई त्यस्तो लाग्यो। म पनि अब सानोमा म अरू त होइन, अरू मैले चाहिँ कसैलाई चाहिँ हानि नोक्सानी हुने काम केही पनि गरिनँ, तर आफैलाई खतरामा राखेर काम गरेँ। र म ऊर्जावान व्यक्ति पनि किन थिएँ भनेदेखि मलाई चाहिँ कता कताबाट चाहिँ के आर्ट गर्ने चाहिँ मलाई चाहिँ एउटा ऊ पनि आयो, एउटा चाहिँ कताबाट आयो त्यो सिर्जना।
ए
मैले सानैमा चाहिँ मैले स्कुल पढ्दाखेरि नै पहिले चाहिँ मामाले चाहिँ मलाई चाहिँ पाठशालामा पढाउनु भयो, चण्डीरुति पढाउनु भयो। पछि चाहिँ 18 सालमा स्कुलको व्यवस्था भइसकेपछि म क्लासमा सिधै 3 क्लासमा भर्ना भएँ र 5 क्लासमा म पढेँ।
ए
टोटल म चाहिँ 5 वर्ष त्यहाँ पढ्दाखेरि मलाई के अनुभूति भयो भनेदेखि चाहिँ मलाई त्यो सिर्जना कहाँबाट आयो थाहा छैन, कसैले भनेको पनि होइन, केही पनि होइन, तर म आर्ट गर्नमा चाहिँ पोख्त भएँ त्यहाँ।
जस्तो
त्यो सुरुमा गर्नुभएको आर्ट बनाउनु भएको चित्र सम्झनुहुन्छ?
किन नसम्झनु, त्यो चाहिँ मैले चाहिँ गाईको अनुहार मैले बनाएको थिएँ।
ए
त्यो स्कुलभरिमा चाहिँ त्यो आर्ट गर्ने एउटा प्रतियोगिता हुँदाखेरि म चाहिँ फर्स्ट भएँ।
ए
र मैले त्यसलाई चाहिँ निरन्तरता मैले गाउँ छोडेर अथवा बनारसतिर गएर पनि मैले त्यसलाई निरन्तरता दिएँ। र मेरा चाहिँ बनारस बस्ने क्रममा चाहिँ त्यहाँ पढ्ने क्रममा पनि मेरा सिर्जनाहरू आर्टहरू त्यहाँ छन्, अझै पनि होलान् भन्ने लाग्छ।
ए ए
र म नेपाल फर्केपछि पनि यहाँ काठमाडौँ आएपछि पनि मैले चाहिँ थुप्रै सिर्जना गरेको छु र केही सिर्जनाहरू अझै पनि मेरो घरमा चाहिँ मौजुदै छ।
ए एकदम। त्यो बनारस को सन्दर्भ भनेको अध्ययनकै सिलसिलामा?
अध्ययनकै सिलसिलामा म गएँ। मेरो एसएलसी नै बनारसको।
ए
म बनारसमा यस्तो भयो कि त्यस बेला बनारसमा पुग्दाखेरि बीपी कोइराला निर्वासनमा हुनुहुन्थ्यो, बनारसमा चाहिँ सारनाथमा बस्नुहुन्थ्यो र उहाँसँग पनि मैले केही समय सङ्गत गर्ने मौका पाएँ। उहाँले पनि एउटा साहित्यिक क्लास पनि लिनुहुन्थ्यो, राजनीतिक कुराहरू पनि त्यसमा हुन्थे। त्यहाँ मैले उहाँसँग चाहिँ सङ्गत गरेँ र तर त म चाहिँ त्यहाँ धेरै बसिनँ।
ए
म चाहिँ ऋषिकेश गएँ।
ए
ऋषिकेशमा मैले चाहिँ विश्वविद्यालय बनारसै भए पनि त्यहाँ चाहिँ उहाँको चाहिँ अध्ययन केन्द्र एउटा ऋषिकेशमा भएको हुनाले मलाई सुविधा त्यहाँ भयो, म त्यतातिर बसेँ र मैले चाहिँ त्यहीँबाट एसएलसी सरहको चाहिँ पूर्व मध्यमा दिएँ।
ए
त्यसपछि एसएलसी भनेपछि त मध्यमा भयो त्यो दिएँ। अनि त्यसपछि चाहिँ पूर्व मध्यमा आइए सरहको अनि बिए सरहको शास्त्री पनि मैले त्यहीँबाट गरेँ र इङ्ग्लिस पनि मैले केही अलिअलि अध्ययन गरेँ। र म त्यसपछि चाहिँ म 33 सालमा काठमाडौँ आएपछि मैले यहाँबाट चाहिँ त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा एमए गरेँ र मैले यहाँ केही समय अध्यापन पनि गरेँ।
ए ए
यो पहिले चाहिँ सुरुमा 2039 सालमा 48 होइन 38-39 सालमा 38-39 सालमा यहाँ क्याम्पस, प्राइभेट क्याम्पसहरू थापना भयो कि 3-4वटा। मच्छिन्द्र क्याम्पस थियो जाउलाखेलमा।
जावलाखेलमा।
त्यहाँ चाहिँ मैले धेरै पढाउन पाइनँ। मेरो केही समस्याको कारणले गर्दाखेरि म चाहिँ फेरि बाहिर जानुपर्ने अवस्था भयो, नेपाल बाहिर। राष्ट्र ब्याङ्कमा जागिरी थिएँ र त्यहाँ प्राइभेट रूपमा काम गर्थेँ, पढाउँथेँ।
ए
त्यो धेरै लामो मैले अध्यापन गर्न पाइनँ र पछि म चाहिँ राष्ट्र ब्याङ्कमा जागिरी भएँ। राष्ट्र ब्याङ्कमा जागिरी भएँ, त्यहाँ 10 वर्ष जागिरी खाएँ र पछि म चाहिँ नेपाल सरकारको लोकसेवा पास गरेर म चाहिँ यता 45 सालमा नेपाल सरकारको लोकसेवा पास गरेर सेक्सन अफिसरमा यता आएपछि मेरो चाहिँ जागिरी क्रम चाहिँ नेपाल सरकारतिर भयो र अन्ततः म चाहिँ उपसचिवबाट रिटायर भएँ।
ए ए धेरै जे होस् धेरैतिर अनुभव पनि भयो।
अनुभव भयो।
अनि बनारस छोटो बस्नुभयो, तर त्यहाँ जस्तो अब बिपीसँग यहाँको केही सङ्गत भयो, कस्तो पाउनु भएको थियो त्यो बेला चाहिँ त्यहाँ?
हजुर, सङ्गत भयो। उहाँले मलाई चाहिँ भनेका कुराहरू केही चाहिँ अहिले पनि सम्झनामा छन्। के भन्नुहुन्थ्यो भनेदेखि तपाईँ जे गर्नुहुन्छ नयाँ काम गर्नुहोस्, नयाँ काम गर्नुहोस्, कसरी नगरेको काम गर्नुहोस्। गरिरहेको काम गर्ने चाहिँ सबै हुन्छन्, देखेर गर्ने काम चाहिँ मान्छेले धेरै गर्छन्, तर चाहिँ कसैले नगरेको काम थालनी गर्ने र चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने काम चाहिँ सितिमिति कसैले गर्दैन।
गर्दैन।
त्यो तपाईँले चाहिँ नयाँ काम गर्नुहोस् भनेको चाहिँ अहिले पनि मलाई याद छ। र त्यो सन्देश, त्यो मार्गदर्शन मैले पछिसम्म पनि गरेँ र केही नयाँ काम गर्नुपर्छ भन्ने क्रममै मैले चाहिँ उहाँको सन्देश भन्नुहोस् अथवा चाहिँ मेरो मनबाट आएका कुरा भन्नुहोस्, अनि मैले अचानक काठमाडौँ आएर चाहिँ जागिर थियो, मैले चाहिँ केही गर्नुपर्ने अवस्था थिएन, मलाई चाहिँ जागिरले खान पुग्थ्यो। यति मात्रै होइन, मेरो भाइ पनि त्यति बेला मसँगै थियो। हामी चाहिँ मजाले चाहिँ हाम्रो चाहिँ काठमाडौँमा बसेर जीविका गर्न सक्ने अवस्था थियो। मेरा बुवा आमा पनि सम्पन्नै हुनुहुन्थ्यो, उहाँले चाहिँ चाहिएको केही जरुरी छ भने दिन सक्नुहुन्थ्यो। तथापि अब मैले केही नयाँ काम गर्नु, केही देखाउनुपर्छ भन्ने हिसाबले मेरो केही सिर्जना, मैले साहित्य सिर्जना पनि गर्दै थिएँ। तर चाहिँ यो प्रकाशन गर्ने अवसर एकदम कम, त्यतिखेर मिडियाहरू पनि धेरै कम थिए, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो थियो।
थिए।
र कसैकहाँ चाहिँ मैले चाहिँ रचना लिएर गएँ भने पनि त्योहरू कहाँ कहाँ छापिएको छ, के के छ भनेर सोध्ने अवस्था थियो। छापिएकै छैन, छाप्नुपर्ने अवस्था छ, अब कहाँ छापिनु। अनि त्यसपछि त्यसले मलाई चाहिँ अलिकति घोच्यो पनि र मैले के सोचेँ भने केही त्यही बिपीकै सन्देश भन्नुहोस् कि जे भन्नुहोस्, केही नयाँ मैले पनि केही गरेर देखाउनुपर्छ भन्ने लागेर मैले आफै चाहिँ साहित्यिक पत्रिकाको थालनी गरेँ। र साहित्यिक पत्रिका थालनी गरेपछि पछि गएर प्रतिष्ठान पनि गठन भयो। 44 सालमा चाहिँ दायित्व पत्रिका सुरुवात गरेँ भने 2057 सालमा गएर 13 वर्षपछि दायित्व वाङ्मय प्रतिष्ठान पनि थापना भयो। अरूको के हुन्छ भनेदेखि चाहिँ पहिले संस्था जन्मिन्छ अनि चाहिँ संस्थाको मुखपत्रको रूपमा पत्रिका जन्मिन्छ, तर मेरो त्यसो भएन। र पहिले चाहिँ पत्रिका जन्मियो, पत्रिकाले संस्था जन्मायो। 2057 सालमा थापना भएको चाहिँ त्यो संस्था अहिलेसम्म राम्रो गति लिएर अगाडि बढिरहेको छ। मलाई चाहिँ साथ दिने साथीहरू पनि अत्यन्त जागरुक हुनुहुन्छ, अत्यन्त सहयोगी हुनुहुन्छ। हाम्रा संस्थापक, संरक्षक, सल्लाहकारहरू पनि अत्यन्त मलाई चाहिँ प्रेरणा दिने, सल्लाह दिने खालको हुनुहुन्छ। त्यो अवस्थाबाट अगाडि बढेर अहिले चाहिँ दायित्व यहाँसम्म आएको छ। दायित्वको बारेमा अझै पनि कुराकानी गरौँला।
चर्चा एकछिन हामी त्यसलाई अलिकति कोट्याउँछौँ।
हुन्छ।
त्यसका लागि अनि जस्तै यहाँले अब चित्र बनाउने कुराको सुरुवात त विद्यालयमा अध्ययन गर्दै यहाँले गर्नुभयो, लेख्न भनेर थालेको चाहिँ अलिकति सचेत ढङ्गले अथवा असचेत रूपमै पनि त्यो चाहिँ कुन अवस्था थियो त्यस्तो?
यो यसो भयो, के हो भन्नुहुन्छ भनेदेखि मैले लेखन त बनारसमा बस्दाखेरि म एउटा चाहिँ साहित्यिक नेपाली छात्र सङ्घ को चाहिँ म साहित्य मन्त्री भएर पनि महामन्त्री भएर पनि काम गरेँ। र
त्यो मन्त्री महामन्त्री भनेको सचिव जस्तो हो,
सचिव जस्तो हो, संस्थाको सचिव जस्तो हो। त्यो भएर काम गरेँ। त्यो गर्ने क्रममा मैले साहित्य पनि लेखेँ, कविताहरू मैले त्यहाँ थुप्रै सिर्जना गरेर त्यो मुखपत्रमा हामीले त्यो संस्थाको मुखपत्रमा छापिएका पनि छन्, छापिएका थिए भनौँ। अब ती के भइदियो भन्दाखेरि ती पत्रिकाहरू मैले घरमा ल्याएको पनि थिएँ। कहाँ के भयो, किराले खायो, के भयो, कता चाहिँ के भयो, बिग्रियो, पानीमा पर्यो, त्यो चाहिँ सब कहाँ गयो, संरक्षण गर्न सकिएन। तिनी भएपछि मैले चाहिँ मेरो लेखनको सुरुवात चाहिँ बनारसबाट भयो अथवा फलानु पत्रिकाबाट भयो भन्न मैले नसक्ने अवस्था भयो। र पछि मैले राष्ट्र ब्याङ्कमा जागिर गर्ने क्रममा 2039 सालमा मिरमिरे पत्रिका त्यहाँबाट निस्किन्थ्यो र त्यहाँ मैले चाहिँ आफ्नो मान्छे भन्ने कविता एक कथा छपाएँ र त्यसलाई मैले प्रथम मान्नुपर्ने अवस्था भयो।
अब अहिले प्राप्त हुने मध्येमा त्यो चाहिँ पहिलो।
त्यही नै हो मैले चाहिँ अब
तर लेख्न त अब अगाडिदेखि लेखेर प्रकाशित भएको हुनाले प्रथम तिनीहरू नै भए, तर अहिले आफूसँग साबुत भएको चाहिँ
साबुत भएको चाहिँ त्यही नै हो। त्यही भएर मैले अहिले पनि चाहिँ भन्ने गर्दाखेरि मेरो पहिलो रचना भनेको चाहिँ त्यही हो भनेर चाहिँ मैले भन्ने।
अब फेरि एउटा कविता चाहिँ सुनौँ न।
हस्,
एउटा सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँला।
अब मैले एउटा गद्य कविता भनौँ।
हुन्छ, एकदम।
फेरि छन्दमा पनि गरौँला। मेरो आकाश शीर्षक। आकाश मेरो संसार हो, मेरो सर्वस्व हो, सम्पूर्ण रूपमा मेरो जीवन हो। तर मेरो आकाश आज प्रदूषित भएको छ। आकाशै प्रदूषित भएपछि आकाशमा प्रवाहित हुने वायु कसरी शुद्ध हुन सक्छ? प्राणीको प्राणवायु कसरी शुद्ध हुन सक्छ? कसरी शुद्ध हुन सक्छ प्राणीको प्राणवायु? अनि मेरो मन र आस्थामा कसरी सुगन्ध फैलिन सक्छ? आकाश सृष्टिको एउटा उपहार हो अनि वायु प्राणीहरूको धड्कन हो। त्यो धड्कनमा आज विकृति पैदा भएको छ, मनस्थितिमा आज असन्तुलन देखा परेको छ। विश्वास र भावना घाइते अवस्थामा पुगेका छन्। देश गतिहीन अचल अचल जस्तो भएको छ। आकाशमा जुन ताराहरू देखिएका छैनन्, सूर्य देखिएको छैन। निलो सुन्दर सफा आकाश कालो निष्पट्ट अँधेरो हुँदै गएको छ।
पृथ्वीका जीव चराचरहरू सबै अँध्यारो अँध्यारोमा बस्न बाध्य भएका छन्। आकाशै कालीमामय भएपछि अशुभ सङ्केतहरू देखिन सक्छन्, आँधी बेहरी आउन सक्छ, चट्याङ पर्न सक्छ, अतिवृष्टि अनावृष्टि जे पनि हुन सक्छ, स्थल जल हुन सक्छ, जल स्थल हुन सक्छ, भूमण्डलमा महाप्रलय हुन सक्छ, प्राणीहरूको अस्तित्वसँगै माटोको अस्तित्व पनि विलय भएर जान सक्छ। त्यसैले हामी सचेत बनौँ, आफूमाथि आउन सक्ने सङ्कटबाट सतर्क हौँ, हामीले टेकेको माटोको अस्तित्व बुझौँ, आकाशमा व्याप्त प्रदूषण हटाउने प्रयत्न गरौँ, प्रदूषित आकाशलाई शुद्धिकरण गरौँ।
सुन्दर, एकदमै मिठो कविता। अब फेरि अलिकति हामी कुराकानीतिर आरम्भ भनौँ न, पाइलो सारौँ।
हजुर।
यहाँले थुप्रै विधामा लेख्नु भएको छ।
हजुर।
विशेष यहाँले रुचिकर भनेर चाहिँ नियात्रा र आख्यान पनि भन्नुभएको छ।
हजुर।
अलिकति यसको बारेमा चाहिँ किन, जस्तो कविता सङ्ग्रह पनि यहाँको त देखियो, खण्डकाव्य पनि देखिएको छ, होइन, संस्मरणहरू पनि छन्, तैपनि विशेष गरी ती दुईटा विधालाई बढी रुचिकर ठान्नुको तात्पर्य के हो?
यो स्वाभाविक रूपमा आयो भन्नुपर्छ। यो मैले भनिसकेँ, सबभन्दा पहिलो कथा मेरो आयो, पहिलो रचना नै कथा भयो। र पछि गएर मैले मेरो पहिलो मतलब किताबी रूपमा जुन आयो कृति, त्यो कृति पनि पहिलो उपन्यास आयो।
उपन्यास आयो।
भनेपछि म त्यो कथा लेखनमा अनि उपन्यासमा मेरो बढी मेरो चाख भयो भन्नुपर्छ। र मैले कथाहरू पढ्ने, उपन्यासहरू पढ्ने पनि गरेँ। अब त्यसले पनि, त्यसबाट पनि म प्रभावित भएको हुनुपर्छ। र मलाई चाहिँ मेरी आमाले अथवा मेरा बुवाले बाल्यकालमा सुनाएका कथाहरू यिनी चाहिँ छन् नि, एकादशीका कथाहरूबाट पनि प्रभावित भएको पनि हुनुपर्छ। यसले गर्दाखेरि मलाई कथामा अभिरुचि भयो र उपन्यासमा अभिरुचि भयो। आख्यानमा मैले बढी जोड दिएँ र मेरा सुरु सुरुमा मैले धेरै कथाहरू लेखेँ र अहिलेसम्म 4वटा कथा सङ्ग्रह, दुईटा लघुकथा सङ्ग्रह र दुईटा उपन्यास, यसरी चाहिँ मेरा 8वटा त आख्यानका कृतिहरू नै भए। तर मलाई पछि के भयो भन्नुहुन्छ भने म जागिर खाने क्रममा म देश विदेश पनि घुम्न पाएँ र नेपालका विभिन्न ठाउँहरू पनि घुम्न पाएँ र म घुमेर चाहिँ त्यहाँका दृश्यहरू, त्यहाँको चाहिँ जनजीवन, त्यहाँको चाहिँ संस्कृति संस्कार, जनजातिहरू, त्यहाँको चाहिँ भूगोल आदि देखेर चाहिँ म अत्यन्त प्रभावित भएँ र मैले टिपोट गर्दै रहेँ र तिनलाई चाहिँ फेरि मैले किताबी रूपमा पछि पहिले त एउटा नियात्रा, एउटा उसको रूपमा, एउटा रचनाको रूपमा र पछि रचनाहरू जम्मा जम्मा हुँदै जाँदाखेरि पछि कृतिको रूपमा आउन थाले। र म सबभन्दा पहिले चाहिँ मलेसिया पुगेको थिएँ। जागिरकै क्रममा म मलेसिया पुगेँ। त्यहाँको चाहिँ विकास देखेर म प्रभावित भएँ र सबभन्दा पहिले मैले चाहिँ नियात्रा लेखेको भनेको चाहिँ मलेसियाको हो। पछि मलेसियामा बस्ने नेपालीहरूले नेपालमा आएर मलाई चाहिँ अन्तर्वार्ता पनि लिए, तपाईँ चाहिँ त्यहाँ जानुभएछ र चाहिँ आएर चाहिँ कृति लेख्नुभएछ, यो मलेसियामा लेखिएको नेपालीले लेखेको पहिलो कृति हो भनेर मलाई चाहिँ अन्तर्वार्ता पनि लिए।
त्यसको के शीर्षक थियो त्यो?
त्यो चाहिँ पेट्रोनास टावरको सेरोफेरो भन्ने त्यो कृति हो। त्यो मेरो चाहिँ लेखनको पहिलो कृति हो। तर त्यो मैले कस्तो भइदियो भनेदेखि प्रकाशनमा त्यो दोस्रो भयो। पहिलो भयो जापानको। भयो के भन्नुहुन्छ भने त्यो मैले पेट्रोनास टावरको सेरोफेरो लेखिसकेपछि मैले प्रकाशनको लागि साझामा दिएँ। साझाले ढिला गर्यो। ढिला गरेपछि मैले नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि दिएँ, त्यसले पनि ढिला गर्यो। मेरो बानी कस्तो भनेदेखि दिएपछि निस्केला भन्ने भयो, म चाहिँ प्रेसर गर्न गइनँ।
लेखकको एउटा अपेक्षा पनि हुन्छ नि त,
अपेक्षा पनि हुन्छ, आओस् भन्ने चाहना त हो, तर चाहिँ गएर चाहिँ चाकडी गर्ने चाहना कहिले पनि भएन। त्यसले गर्दाखेरि त्यो ढिलो भयो।
त्यस बिचमा म चाहिँ जापान गएँ। जापान गएर आएपछि फेरि पनि अर्को कृति लेखेँ र त्यो पहिलो भयो प्रकाशनको दृष्टिले।
प्रकाशन। त्यो चाहिँ त्यो दोस्रो जुन पहिलो प्रकाशित भयो तर लेखनमा चाहिँ दोस्रो, त्यो चाहिँ प्रकाशन कसरी गरियो त्यो?
हजुर, त्यो मैले आफै नै गरेँ पछि, आफै नै गरेँ।
ए
त्यसरी चाहिँ मेरो चाहिँ यात्राको सुरुवात चाहिँ त्यसरी भयो। र म चाहिँ जागिरकै क्रममा म मलेसिया जापान भइहाल्यो, चाइना गएँ, अनि अमेरिका गएँ, अस्ट्रेलिया गएँ, अनि अफ्रिका पनि गएँ। अब सामान्यतया चाहिँ नेपालीहरू अफ्रिकी देशहरूमा जाने अवसर मिल्दैन। म कङ्गोमा, युगान्डामा, हाइटीमा यी देशहरूमा चाहिँ नेपाली सेनाहरू बसेका छन्। म रक्षा मन्त्रालयको अधिकृत उपसचिव भएको नाताले म त्यो निरीक्षण गर्न, नेपाली सेनाहरूले के कसो गरिरहेका छन् भनेर चाहिँ त्यो निरीक्षण गर्ने क्रममा म त्यहाँ पनि पुगेको अवस्थामा मैले त्यहाँको पनि भ्रमण गरेँ।
ए
त्यो सामान्यतया अरूबाट चाहिँ भ्रमण गर्न सम्भव हुँदैन। मैले त्यो भ्रमण गरेर आएपछि बडा रोचक चाहिँ यो त्यसको शीर्षक के छ भने कृतिको के अरे अँध्यारोको घर कि ए होइन जुनै मलाई ठ्याक्कै भन्न आएन।
20 भन्दा बढी त नियात्रै सङ्ग्रह छन्, त्यो नाम पनि सम्झिन अलमल हुने भइसक्यो है।
हजुर, सम्झना मलाई त्यो मलाई भन्न आएन। त्यो यति महत्त्वपूर्ण छ, सानो छ तर चाहिँ त्यो यति महत्त्वपूर्ण छ कि त्यस बेला म जाँदाखेरि त्यस बेला पनि कङ्गोमा मान्छे चाहिँ उनीहरूले चाहिँ एकान्तमा भेटायो भनेदेखि समातेर लगेर चाहिँ खाने चलन थियो
मान्छेलाई नै।
मान्छेलाई नै। त्यो घटना मैले चाहिँ पाकिस्तानी सेनाहरू त्यो के भन्छ नि त्यो के अरे मुभको क्रममा चाहिँ त्यो के भन्छ पेट्रोल होइन पेट्रोलिङ गर्ने क्रममा चाहिँ त्यो बाहिर गएका बेला उनीहरूलाई चाहिँ कङ्गोलीहरूले चाहिँ घेरामा पारेछन् र चाहिँ बेपत्ता पारे।
पेट्रोलिङ गर्ने। ए
खोजी भयो, खोजी हुन कहीँ पनि उनीहरू फेला पर्न सकेन। अनि पछि चाहिँ सर्च गर्यो चाहिँ नेपाली सेनाले अनि चाहिँ पाकिस्तानी सेनाले गएर चाहिँ उनीहरू संयुक्त रूपमा सर्च गर्दाखेरि हड्डीको टुक्रा, हड्डीको थुप्रो मात्रै फेला पर्यो है।
ओहो, त्यस्तो।
12 जना चाहिँ पाकिस्तानीहरूलाई खाइदिएछन् है। त्यस्तो चाहिँ घटनाहरू मैले उल्लेख गरेको छु त्यो उसमा, त्यो कृतिमा। भन्दाखेरि अहिले पनि कुनै अब अफ्रिकी देशको अवस्था अहिले पनि यस्तो छ भन्ने कुरा त्यसले जनाउँछ।
त्यस्तो
त्यहाँ चाहिँ नेपाली सेनाहरूले धेरै प्रभावपूर्ण ढङ्गले कङ्गोलीहरूलाई चाहिँ कन्ट्रोलमा राखेर शान्ति स्थापना गर्ने क्रममा अत्यन्त नेपाली सेना राष्ट्रसङ्घीय सेनाहरूमध्ये नेपाली सेना सर्वोत्कृष्ट सेना भनेर चाहिँ मानिएको छ।
मानिएको छ।
त्यहाँ मात्रै होइन, नेपाली सेनाले विश्वमा नै शान्ति सेना स्थापना गर्ने क्रममा अत्यन्त महत्त्वपूर्ण काम गरेको छ। त्यो मैले चाहिँ कङ्गोमा गएर प्रत्यक्ष देखेँ।
अब अलिकति धेरै कृति त यहाँका नियात्रा सङ्ग्रहहरू नै भए, अलिकति नियात्रामा चर्चा गरौँ न।
हजुर हजुर
खासमा नियात्रा कस्तो विधा रहेछ यो, अथवा यो अस्ति अघिल्लो हाम्रो एक दुई श्रृङ्खला अगाडि जय छाङसासँग पनि हामीले बसेर अलिकति चर्चा गऱ्यौँ।
हजुर ए हजुर
उहाँले पनि नियात्राको बारेमा धेरै कुराहरू भन्नुभएको छ।
हजुर
उहाँले पनि देश विदेश घुमेर लेख्नु पनि भएको। अब यहाँले पनि नियात्रा यति धेरै कृति लेख्नु भएको छ होइन। अब त्यो चान्चुने मान्छेले यति धेरै धेरै सङ्ग्रह तयार गर्न पनि गाह्रै हुन्छ।
हजुर।
वास्तवमा नियात्रा भनेको के हो त?
नियात्रा भनेको के रहेछ भन्नुहुन्छ भने हुन त यो यात्रा भनेर चाहिँ धेरै अगाडिदेखि लेखिएको हो। गगनराजको यात्रा भन्ने चाहिँ अब यो चाहिँ करिब 500 वर्ष अगाडिको कुरा हो। त्यो अवस्थादेखि नै यात्राहरू लेखिँदै आयो र त्यो यात्रा लेख्ने क्रममा यो डाक्टर तारानाथ शर्मा बेलायततिर गएको बेलामा उहाँले बेलायतबाट चाहिँ बेलायतमा आफूले चाहिँ घुमेका ठाउँहरूको रचनाहरू लेख्दै पठाउँदै गर्ने क्रममा उहाँले चाहिँ यो उसमा रत्नश्री पत्रिकामा छापियो। उहाँको चाहिँ धेरै रचनाहरू उहाँका छापिए अनि त्यो छापिँदै गयो र पछि चाहिँ 2026 सालमा त्यो कृतिको रूपमा आयो,
बेलायततिर बरालिँदा।
बरालिँदा चाहिँ कृतिको रूपमा आयो र कृतिको भूमिका लेख्नुभयो बालकृष्ण पोखरेलले।
बालकृष्ण पोखरेलले चाहिँ त्यो कृतिको भूमिका लेख्ने क्रममा शीर्षक के राख्नुभयो भनेदेखि यी नियात्राबारे भनेर चाहिँ राख्नुभयो, त्यसको भूमिकाको शीर्षक।
भूमिकाको शीर्षक।
अनि त्यसपछि चाहिँ नियात्राको जन्म भयो भनिन्छ, नामकरण भयो।
नामकरण भयो भनौँ न।
उहाँले नियात्रा किन राखेँ भन्ने क्रममा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ एक ठाउँमा, नियात्रा, यात्रा र नियात्रामा के फरक छ भन्ने कुरामा उहाँले चाहिँ के भन्नुभएको छ भने कोरा वर्णन गर्नु चाहिँ एउटा यात्रा हो,
यात्रा वर्णन, यात्रा संस्मरण हो।
र त्यसमा चाहिँ पाठकलाई खुल्दुली जगाउँदै अगाडि बढाएर त्यो के पाठकलाई पनि यात्रा गराउन सक्नु, त्यसमा चाहिँ आनन्द दिलाउन सक्नु, पाठकलाई पनि आनन्द दिलाउन सक्नु, त्यो चाहिँ नियात्रा हो भन्नुभएको छ।
यात्रा।
र त्यसको चाहिँ विश्लेषण के गर्नुभएको छ भने निबन्धात्मक यात्रा, निजात्मक यात्रा, त्यसको चाहिँ नि उपसर्ग लाएर बनेको यो नियात्रा हो भनेर पनि भन्नुभएको छ। त्यही हो, त्यसमा चाहिँ निजात्मकता हुन्छ, आत्मीयता हुन्छ, आत्म अनुभूति हुन्छ, आफ्ना अनुभूतिहरू त्यसमा चाहिँ सँगालेर अनि अनुभूति प्रस्तुत गर्ने त्यो चाहिँ माध्यम हुन्छ। त्यसलाई नै नियात्रा भनिन्छ भन्ने चाहिँ।
यसलाई नियात्रा लेख्दाखेरिको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
हजुर, प्रक्रिया चाहिँ त अब यस्तो हुनुपर्छ कि नियात्रा लेख्ने लेखकले म मात्रै यात्रा गरिरहेको छैन, भोलि मैले चाहिँ यो नियात्रा लेखेपछि र यो चाहिँ नियात्रा पढेपछि पाठक पनि म सँगसँगै चाहिँ यात्रा गर्न सक्छ कि सक्दैन, घर बसेरै पनि यात्रा पढेर, त्यो पढेर पनि चाहिँ पाठकसँग लेखकसँगै यात्रा गर्न सक्छ कि सक्दैन, हो
घर बसेरै पनि यात्रा गर्न सक्छ कि सक्दैन? पढिरहँदै पनि उसले चाहिँ लेखकसँग यात्रा गरेको अनुभूत गर्नु पर्यो।
गर्न सक्छ कि सक्दैन, त्यो हिसाब गरेर चाहिँ उसले चाहिँ नियात्रा लेख्नुपर्छ। र त्यो म पनि के भन्छु भनेदेखि जसले पाठकलाई चाहिँ सँगसँगै यात्रा गराउन सक्छ त्यो नियात्रा हो। पाठकलाई सँगसँगै आफू सँगसँगै यात्रा गराउन सक्दैन भने त्यो सामान्य यात्रा हो।
यात्रा संस्मरण मात्रै भयो।
म पनि त्यो तरिकाले लिन्छु। एउटा चाहिँ यात्रा संस्मरण मात्रै हो। त्यो तरिकाले मेरो पनि व्याख्या चाहिँ त्यस्तै खालको छ।
यसलाई के पहिले टिपोट गर्ने
टिपोट त अब यस्तो छ, टिपोट यस्तो छ, अब तपाईँ एउटा चाहिँ पत्रकार हुनुभयो, पत्रकारले के गर्छ भनेदेखि पहिले चाहिँ म कहाँ जाने हो, के गर्ने हो भनेर पहिले अध्ययन गरेर जान्छ।
या त आफूले यात्राको क्रममै टिपोट हुने भयो?
तर नियात्राकार के गर्छ भनेदेखि यात्रा गर्ने क्रममै उसले चाहिँ सबै पढ्दै जान्छ। उसको नियात्रा पढाइ भनेको चाहिँ ऊ यात्रा हो।
यात्रा हो।
त्यस क्रममा उसले चाहिँ टिपोट गर्दै जान्छ र पछि त्यसलाई चाहिँ घरमा आएर अभिव्यक्ति दिन्छ। त्यस कारणले चाहिँ हामी के भन्छौँ भनेदेखि यो चाहिँ यात्रा भनेको, नियात्रा भनेको चाहिँ स्थितिपरक लेखन होइन।
त्यो
एउटा निबन्ध भनेको चाहिँ स्थितिपरक लेखन हो। अरू हामीले चाहिँ घरमा बसेरै एउटा कोठामा, बन्द कोठामा बसेर पनि लेख्न सक्छौँ, तर नियात्रा हामीले चाहिँ बसेर लेख्न सक्दैनौँ।
सक्छौँ।
त्यसको लागि यात्रा गर्नै पर्छ। त्यो स्थिति लेखन हुँदैन, त्यो गतिशील लेखन हुन्छ। त्यो हामीले चाहिँ यात्रा गर्नै पर्छ, दुःख पाउनै पर्छ, खर्च गर्नै पर्छ।
पर्छ।
त्यति नगरिकन यात्रा चाहिँ जन्मिँदैन, नियात्रा जन्मिँदैन।
त्यो यात्रा गरियो, अब यात्राकै क्रममा त सामान्य बुँदा टिपोट जस्तो मात्रै हुने भयो।
हजुर हजुर
त्यो कति भित्रमा, कति समयभित्रमा चाहिँ त्यसलाई नियात्राको रूपमा, त्यो प्रारूपमा हामीले ढाल्न सक्यौँ भने चाहिँ त्यो वास्तविकता अनुभूतिलाई हामी व्यक्त गर्न सक्छौँ।
हजुर
अथवा जस्तो अहिले यात्रा गरेर 10 वर्षपछि मैले यात्रा त्यसलाई आधार मानेर लेखेँ भने त्यो कस्तो हुन्छ, या अहिले तुरुन्तै 2-4 दिनपछि 1-2 महिनाभित्रमा लेखेँ भने के भिन्नता हुन्छ, त्यस्तो अनुभव गर्नुभएको छ?
हजुर हजुर। त्यो अलिकति के छ भनेदेखि हामीले अब यात्रा गरिसकेपछि सबै कुरा त त्यहाँ चाहिँ अब यात्राकै क्रममा लेख्न त सक्दैनौँ, हामीले टिपोट गर्ने हो। खालि चाहिँ त्यहाँका नामहरू, किलोमिटर भनौँ, यस्तै यस्तै मात्रै चाहिँ जुन चाहिँ बिर्सिन्छ त्यो मात्रै चाहिँ टिपोट गर्ने हो।
सक्ने सम्भावना छ।
बाँकी कुरा त हामीले मस्तिष्कमा लिएर आउने हो। मस्तिष्कले सारा तस्बिरहरू मस्तिष्कले खिच्ने हो,
लामो समय पछि लेख्न बसियो भने त त्यो मस्तिष्कबाट फेरि मेटिँदै जाला नि त।
मेटिँदै जान्छ। त्यो भएर पनि चाहिँ आएर चाहिँ तुरुन्तै लेख्नुपर्छ भन्ने मान्यता मेरो छ। र धेरै लामो समयपछि लेखियो भने त्यो संस्मरण हुन्छ, होइन, नियात्रा हुँदैन।
तुरुन्तै लेखियो भने यात्रा हुन्छ, धेरै समयपछि लेखियो भनेदेखि त्यो चाहिँ संस्मरणको रूपमा परिणत हुन्छ। धेरै चाहिँ तत्कालीन कुराहरू धेरै कुरा भुल्न सकिन्छ कि हामी यात्राको क्रममा त कसले के बोल्यो, कुन समयमा के कसले के भन्यो, के घटना घट्यो भन्ने कुरा त चाहिँ पछि गएर त भुल्न सकिन्छ नि त।
भुल्न सकिन्छ। एकदम
त्यो कुरा चाहिँ स्मृतिमा रहिरहन सक्दैन। त्यस कारण चाहिँ तिनी आद्योपान्त चाहिँ यात्रा लेख्नको लागि त फर्केर आएपछि चाहिँ तुरन्त यात्रा सुरु गरिहाल्नुपर्छ। अब मेरो बानी त्यही हो, मेरो बानी त्यही हो।
एकदम।
मैले चाहिँ जति पनि लेखेँ, मेरोमा चाहिँ कसै कसैले के भन्ने गर्छन् भनेदेखि चाहिँ तपाईँको चाहिँ समग्र वर्णन त आयो, तर चाहिँ अनुभूति अलिकति कम भयो भन्ने पनि गर्छन् कसै कसैले, त्यो समालोचकहरूले भन्ने। त्यसलाई मैले स्वीकार गर्छु। स्वीकार किन गर्छु भनेदेखि मैले त्यसलाई चाहिँ मन्थन गरेर घोत्लिएर बढी चाहिँ मैले चाहिँ त्यो नियात्रालाई चाहिँ जन्माउन चाहन्न। मैले चाहिँ के गर्छु भनेदेखि, के चाहन्छु भनेदेखि नियात्रा भनेको चाहिँ नियात्रामा भूगोल पनि आउनुपर्छ, संस्कृति पनि आउनुपर्छ, सभ्यता पनि आउनुपर्छ, त्यहाँको इतिहास आउनुपर्छ, जनजीवन आउनुपर्छ, सबै थोक चाहिँ समेटिनुपर्छ भन्ने मेरो मान्यता। र मान्छेलाई त्यो पछि कसैले चाहिँ त्यो म गएको ठाउँको यात्रा गर्यो भने त्यसलाई चाहिँ गाइड पनि हुनुपर्छ,
जरुर
गाइड हुनुपर्छ। त्यो गाइडको रूपमा उसले चाहिँ किताब पढेर गयो भनेदेखि त्यो तरिकाले चाहिँ त्यो यात्रा गर्न सक्छ भन्ने मान्यता म राख्छु। र त्यसमा चाहिँ आफ्ना अनुभूति त भइहाल्छन्, तर चाहिँ पुरा चाहिँ समग्र रूपमा चाहिँ पुरा गहन अनुभूति चाहिँ त्यसमा चाहिँ नहुन सक्छ। गहन अनुभूति हालेर आफ्ना विचार भावनाहरूलाई चाहिँ धेरै गहिराइमा पुगेर चाहिँ लेख्ने हो भनेदेखि अलिकति समय पनि लाग्छ। र त्यो अलिकति त्यसमा चाहिँ संस्मरण जन्मिन्छ त्यसपछि भन्ने मलाई लाग्छ।
जन्म सक्छ। अब अलिकति हामी दायित्वतिर फर्कौँ न।
हजुर
यो दायित्व द्वैमासिक पत्रिका अनि दायित्व वाङ्मय प्रतिष्ठान भनेर संस्था पनि त्यहीसँग सम्बन्धित भएर यहाँले चाहिँ जन्माउनु भयो।
हजुर हजुर
अब यिनीहरूको गतिविधि अलिकति चर्चा गरौँ न, के छ, कस्तो छ, के भइरहेछ, पत्रिका कसरी निक्लिरहेछ, संस्थाले कसरी आफूलाई सक्रिय बनाइराखेको छ?
हजुर। मैले सुरुवात त यहाँलाई बताइहालेँ। यो त्यस बेला चाहिँ म जस्ता अरू पनि साहित्यकारहरू, लेखकहरू त्यो मिडिया कहाँबाट चाहिँ त्यो प्रकाशन गर्ने त्यो ठाउँ नपाएर सीमित थिए त्यस बेला मिडियाहरू। गोरखापत्र भयो, अनि चाहिँ त्यसपछि चाहिँ मधुपर्क, अनि गरिमा, अनि मिरमिरे, अनि चाहिँ समष्टि आदि इत्यादि यस्तै यस्तै थिए। त्योभन्दा बाहेक थिएन। र लेखकहरू बढ्दै गइरहेका थिए। अब यस्तो अवस्थामा के गर्ने त, अब मलाई जो समस्या परेको छ अरू लेखकहरूलाई पनि त्यो समस्या परेको होला भन्ने लागेर कमसेकम चाहिँ एउटा साहित्यिक पत्रिका जन्माउँ नि त भनेर चाहिँ जन्मियो दायित्व पत्रिका। त्यसरी जन्मिया हो 44 सालमा।
44 सालमा।
र त्यसलाई यो त्यस बेला चाहिँ अलिकति रहर पनि थियो, अलिकति केही गरौँ भन्ने चाहना पनि थियो। र चाहिँ र यति यसरी चाहिँ चलाउँला भन्ने त्यस्तो साह्रो त्यस बेलाको उद्देश्य पनि थिएन। तत्कालीन चाहिँ एउटा समस्या समाधान पनि हुन्छ र केही साथीहरूले चाहिँ यसमा चाहिँ प्रकाशन गर्ने अवसर पनि पाउँछन् भन्ने हिसाबले केही योगदान पनि होला भन्ने हिसाबले गरे हो। र पछि गर्दै गर्दै जाँदाखेरि हामीले चाहिँ 25 अङ्क कसरी पुर्याउने, त्यस बेला त बडा गाह्रो थियो नि, चाहिँ विज्ञापन पाइँदैन थियो। र चाहिँ कुनै त्यस्ता त्यो पञ्चायतकालीन अवस्था थियो र बडा सतर्कता साथ चाहिँ आर्टिकलहरू छाप्नुपर्ने अवस्था थियो।
पर्थ्यो।
कतिचोटि त चाहिँ दायित्वमा छापिएका रचना बारे संसदमा पनि कुराकानी उठिया छ, त्यस्तो अवस्था थियो। अनि त्योबाट पनि बच्नुपर्ने अवस्था थियो। त्यसरी हामीले चाहिँ केही गर्ने भन्दा भन्दै अगाडि बढ्दै गयो, 25 अङ्क निस्कियो। र चाहिँ 25 अङ्क निस्किने क्रममा चाहिँ बडा अप्ठ्यारो स्थिति आयो। 25 अङ्क निकाल्ने क्रममा झन्डै झन्डै आर्यघाट पुगिसकेको अवस्था दायित्वको भयो। र तर मैले चाहिँ हिम्मत हारिनँ। यसले चाहिँ केही गर्दै गयो भनेदेखि कुनै बेला चाहिँ यसले चाहिँ महत्त्व पाउला भन्ने चाहिँ मैले चाहिँ अगाडि बढाउँदै गएँ। र कति कति समय त प्रेसको खर्च मैले चाहिँ तलब लगाएर चाहिँ दिने पनि गरेँ। त्यसरी चाहिँ दायित्व पनि चल्यो, त्यसरी अगाडि बढ्यो। र पछि गएर चाहिँ 2000 यो 62-63को आन्दोलनपछि यो प्रेस काउन्सिलले पहिले त चाहिँ समाचारमूलक पत्रिकालाई मात्रै वर्गीकरणमा राखेको थियो। त्यो 62-63को आन्दोलनले एउटा चाहिँ साहित्यमा के फाइदा भयो भनेदेखि साहित्यिक पत्रिकालाई पनि वर्गीकरणमा राख्यो। वर्गीकरणमा राखेपछि चाहिँ त्यहाँ नियमहरू तोकियो। जुन पत्रिका जति जसरी निस्किरहेको छ त्यो नियमित रूपमा निस्किनु पर्यो। नियमित रूपमा निस्किने पत्रिकालाई चाहिँ त्यसको स्तर हेरेर वर्गीकरण गरेर कल्याणकारी विज्ञापन दिने व्यवस्था गरियो। र त्यसपछि 62-63 पछि अलिकति सहज भयो हामीहरूलाई, केही राहत भयो।
केही राहत
कमसेकम चाहिँ कभरमा परेको पत्रिकाले 17,000 चान्चुन प्रत्येक अङ्कमा पाउने अवस्था आयो।
अहिले पनि त्यही छ कि?
अहिले पनि त्यही छ। अहिले पनि त्यो सुरुदेखिको जुन अवस्था छ अहिले पनि 17,000 छ। त्यो 20,000 हो खास चाहिँ, त्यसमा चाहिँ 15% कटाउँदाखेरि 17,000 हाम्रो हातमा पर्छ। अनि त्यसरी चाहिँ त्यसले कमसेकम 50% त्यसले सहयोग गर्यो। र अरू चाहिँ यताउताबाट तानतुन गरेपछि र त्यो 30-35 हजार कमसेकम 500 छाप्नको लागि अहिले हामीले 500 छाप्छौँ।
तर पनि त्यति सन्तोषजनक अवस्था त नदेखिएकै हो कि है?
होइन, अहिले पनि त कहाँ सन्तोषजनक अवस्था छ र कति चाहिँ मरिरहेका छन् साहित्यिक पत्रिकाहरू। र चाहिँ भानु मर्यो, अनि रत्नश्री मर्यो, जुही मर्यो, यस्तै यस्तै चाहिँ रूपरेखा आदि त पहिले नै मरिसके भन्दाखेरि शारदा चाहिँ पहिले मरिसकेको, अहिले चाहिँ जियाउने काम बमल भौचाले गर्नुभएको छ, त्यो बेग्लै कुरा भयो। यसरी चाहिँ अहिले पनि चाहिँ सहज त छैन, साहित्यिक पत्रिकालाई सहज छैन, तर आर्टिकलहरू आउँछन्, आर्टिकलको लागि दुःख छैन, आर्टिकलको लागि दुःख छैन।
आर्टिकलको लागि त
राम्रो पत्रिकामा चाहिँ छाप्नको लागि चाहिँ आर्टिकलहरू आउँछन्।
एकदमै। अनि यहाँले त कृति समीक्षा के सम्पादन पनि गर्नुभएको छ।
हजुर।
यो सम्पादन गर्दाखेरि अपनाउनु पर्ने त्यस्तो केही सतर्कता छ के छ?
होइन, सम्पादन गर्नु त चाहिँ सम्पादन भनेकै रिक्रिएसन हो होइन। सम्पादनको लागि रिक्रिएसन भन्दाखेरि उनीहरूको चाहिँ लेखकको चाहिँ भावनालाई मार्न त हुँदैन, तर चाहिँ भावना चाहिँ उनको चाहिँ कायम रहने गरी त्यो उनको पनि इज्जत रहोस्, पत्रिकाको पनि इज्जत थामियोस्, त्यस तरिकाले हामीले सम्पादन गर्ने गर्छौँ र मैले त्यो गर्ने गर्छु। र सम्पादन भनेको चाहिँ ठुलो कुरा हो। खालि चाहिँ जस्तो आयो त्यस्तै चाहिँ खालि सम्पादन गरेर हुँदैन, त्यसमा चाहिँ कति परिमार्जन गर्नुपर्ने हो। लेखकलाई उठाउनको लागि हामीले चाहिँ धेरै मिहिनेत पनि गर्नुपर्ने हुन्छ र उनीहरू लेखकहरूले पनि के बुझ्नुपर्छ भनेदेखि चाहिँ म चाहिँ यो कुरामा चाहिँ कमजोर रहेछु भनेर चाहिँ उनीहरूले आफू पनि परिमार्जित हुनुपर्छ।
पछि हेर्दाखेरि मैले यस्तो पठाएको थिएँ, यस्तो रूपमा आएछ। अनि यसो गर्दाखेरि कहिलेकाहीँ लेखकहरूबाट केही ए मेरो त बिगारिदिनु पो भएछ, मेरो भावनाभन्दा फरक पो पारिदिनु भएछ, मैले त यस्तो गरेको थिएँ भन्ने खालको त्यस्तो केही
होइन, त्यो गुनासो पनि आउने गर्छ, त्यो गुनासो पनि आउँछ। तर चाहिँ कहिलेकाहीँ त्यस्तो, कहिलेकाहीँ सामान्यतया चाहिँ रेयरली त्यस्तो हुन्छ कहिलेकाहीँ, तर सामान्यतया हामीले उहाँहरूलाई बनाउने नै काम गर्छौँ, बनाउने नै काम गर्छौँ। धेरै जसोले गुणै मान्नु भएको छ र धेरै साहित्यकारहरूलाई चाहिँ दायित्वले जन्माएको छ र उसले परिमार्जित गरेर अगाडि बढाएको छ। अब त्यस्ता व्यक्तिहरूले अहिले मदन पुरस्कार पनि पाएका छन्, ठुल्ठुला पुरस्कारहरू पाएका छन्। त्यो थापना चाहिँ उनीहरूको चाहिँ जग भनेको चाहिँ दायित्वबाट चाहिँ उठेका चाहिँ मानिसहरू हुन्। त्यसरी चाहिँ दायित्वले अब त्यो पनि एउटा चाहिँ कायम गरेको छ, त्यो गरिमा कायम गरेको छ र अगाडि बढिरहेको छ।
एकदमै अब हामी अन्तिम अन्तिममा आयौँ।
हजुर।
एक घन्टा लगभग बित्न लाग्यो।
हजुर।
छोटकरीमा यो अहिलेको पठन संस्कृतिमा आएको जुन ह्रास छ नि, पठन संस्कृति चाहिँ ह्रासोन्मुख भएर गइरहेछ भनिन्छ।
हजुर,
किताबहरू पत्रिकाहरू छापिने काम पनि भइरहेका छन्, प्रकाशन गरिने काम पनि भइरहेका छन्, तर पाठकको अथवा पाठक भन्दा पनि पढ्ने मान्छे चाहिँ खास पाठक चाहिँ एकदमै कमी भएको पनि महसुस भएको छ। यहाँले कस्तो महसुस गर्नुभएको छ र यसको पछाडिको कारण चाहिँ के देखिन्छ?
यसको पछाडिको कारण त एउटा त धेरै सञ्चार माध्यमहरू हुनु हो। अहिले चाहिँ अनलाइन मिडियाहरू विभिन्न विभिन्नहरू छन्। अहिले प्रकाशन गर्नलाई केही गाह्रो छैन र मान्छेहरूले के छ भने अहिले पत्रिकै चाहिन्छ भने के छ र हामीले चाहिँ उता हेऱ्यौँ, उता हेऱ्यौँ, टेलिभिजन हेऱ्यौँ अथवा मिडिया हेऱ्यौँ, उता अनलाइन हेऱ्यौँ, उता हेऱ्यौँ, पढ्ने ठाउँहरू धेरै छन्। अब यो किताबै चाहिन्छ भन्ने अब आवश्यकता छैन भन्ने खालका मान्छेहरू पनि छन्। तर पठन संस्कृतिमा हामीलाई चाहिँ किताब जरुरी नै हुन्छ, जरुरी नै हुन्छ। किन भन्नुहुन्छ भनेदेखि अरू भनेका चाहिँ भोलि एउटा प्रविधि हो यो, प्रविधि फेल खायो भनेदेखि यिनी कता जान्छन् कता जान्छन्,
सबै हराउँछ।
तर रहने त चाहिँ किताबमा रहने चिज त त्यो रहन्छ नि त, कहिले पनि पक्का अभिलेख भएर रहन्छ।
त्यो त अब पक्का अभिलेख भएर रहन्छ।
त्यस कारण चाहिँ जस्तो हामीले भन्छौँ नि, अहिले चाहिँ विभिन्न चाहिँ नृत्यहरू आए, विभिन्न गायनहरू आए, विभिन्न विभिन्न आधुनिक होइन, विभिन्न चाहिँ यो अहिले बढिरहेको छ आधुनिकता। तर हामीले चाहिँ कथक नृत्य होइन, अनि चाहिँ अर्को के नृत्य भन्छौँ हामीले, यो नेपालको चर्या नृत्य, यिनी त हामीले चाहिँ यिनी त मेटिएका छैनन् नि, जस्तासुकै डान्स आए पनि अहिले होइन, जस्तासुकै अहिले चाहिँ गीत गायनहरू आए पनि पुराना चाहिँ तिनी नारायण गोपालले गाएका गीतहरू त अहिले पनि सुन्नु सुन्नु लाग्छ नि, ओ त सधैँ रहन्छ नि त।
तिनीहरूको ओज त सधैँ रहिरहेको छ।
त्यस कारणले चाहिँ यो हाम्रो पठन संस्कृति र किताबको छाप्ने, किताब पढ्ने प्रक्रिया यो हट्न त हट्दैन, नाश हुँदैन। र अलिकति यही मिडियाहरूको कारणले अलिकति पछाडि परेको हो। त्यो चाहिँ सधैँभरि यस्तो रहँदैन। पठन संस्कृति अलिकति कमजोर देखिए पनि विभिन्न मान्छेहरूले विभिन्न माध्यमबाट पढेका छन् र यसलाई चाहिँ पठन संस्कृति कमजोरै भएको गएकै हो, अब सकिएकै हो भन्न चाहिँ मिल्दैन।
अब हामी अन्तिममै आइपुग्यौँ।
हजुर।
एउटा अन्तिममा जाँदा जाँदै कविता सुनौ न।
हजुर। हजुर।
छन्दकै कविता बाँकी छ हाम्रो एउटा।
हस्। छन्दका मैले यहाँ दुई चारवटा छन्दहरू मैले प्रयोग गरेको छु। त्यो छन्दमध्ये चाहिँ मैले चार चार लाइन मैले यहाँसँग चाहिँ अनुरोध गरेँ विभिन्न छन्दका कविताहरू, जस चाहिँ शार्दुल विक्रीडित छन्दको चार लाइन मात्रै भनौँ, त्यही भनौँ, शार्दुल विक्रीडित छन्द भनौँ है त एउटा।
ए एकदम। कविता, अब कविता एक छन्द अनेक भनौँ न। हजुर। एकदम।
जो जो जे छ समस्त लोक सबै ओमकारमा, ओंकारकै सर्जन, गीता वेद समस्त शास्त्र सबै ओंकारकै दर्शन, ब्रह्मा विष्णु महेश देवहरूको ओंकार हो मानक, प्राणीका सब अङ्ग अङ्गहरूमा ओंकार नै व्यापक। यो चाहिँ शार्दुल विक्रीडित भयो।
शार्दुल।
अब यो मेघ विस्फुर्जिता भन्ने चाहिँ एउटा छन्द छ। यो चाहिँ सामान्यतया धेरैले प्रयोग गर्न गाह्रो पनि हुन्छ, तर मैले कुनै ठाउँमा प्रयोग गरेको छु। त्यसमा चाहिँ त्यो कस्तो छ भनेदेखि चाहिँ भयौ बुवासा जस्ता तहस नहस पार्यौ सुनामी बनेर, गयो तिम्रो चोला पटक पटक मर्यौ जवानी पिएर, थियो तिम्रो बाचा सरल असल बन्ने भयो के रह्यो के, गरायौ घोटाला गडबड अति गर्दै लुटेरा भयौ हे। यो चाहिँ मेघ विस्फुर्जिता भन्छ यसलाई। यो एउटा पढेँ। अर्को चाहिँ कुसुम विचित्राको पनि मैले चार चार लाइन पढिरहेको छु। नव नव आभा जब जब आए तब तब आत्मा जगत फिजाए, बुधजन बस्ने अमित सुभावा, ऋषिमुनि बस्ने तन सुन गावा। यो चाहिँ कुसुम विचित्रा भयो।
कुसुम विचित्र।
अनि एउटा शशिकला छन्द यहाँ प्रयोग गर्छु। शुद्धजनसँग पनि त विमति कतिका, बुद्धजनसँग पनि त कुमति कतिका, जति जति छ उपरति उति छ कटुता, चल विचल छ सुमति विमति छ उता। यो चाहिँ शशिकला भयो।
शशिकला।
एउटा अनुष्टुप भन्छु अब।
हेर्दैछु राष्ट्रको नाम म देख्दिनँ कतै पनि, हेर्दैछु राष्ट्रको नाम म देख्दिनँ कतै पनि, खोज्दैछु राष्ट्रको शान म भेट्दिनँ कतै पनि, पाना पल्टाउँदै जान्छु इतिहास थियो अरे, पुर्खाको बलले राष्ट्र जोगिएको थियो अरे। यो अनुष्टुप छन्द भयो।
एकदम मिठो।
हजुर, यसरी मैले प्रयोग गरेँ। यो नैतिक दृष्टान्त भन्ने एउटा चाहिँ हामीले सामूहिक रूपमा एउटा चाहिँ निकालेका थियौँ।
ए।
यो सामूहिक लेखन हो, संयुक्त लेखन हो।
संयुक्त लेखन।
त्यसको चाहिँ नैतिक दृष्टान्त भनेर हामीले त्यसलाई भन्यौँ। त्यो कस्तो भनेदेखि लेखनाथ पौडेलको जसरी छ नि त उहाँका चाहिँ नैतिक दृष्टान्तका श्लोकहरू, सानो बढेपछि ठुलो फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कतिको गडगडाउँछ भने जस्तै यो हामीले चाहिँ नैतिक दृष्टान्तका कुराहरू लेखेका थियौँ। त्यसका चाहिँ दुई तिन लाइनहरू म यहाँलाई पढेर सुनाउँ।
एक श्लोक सुनाउनु न।
एक श्लोक। विश्व सङ्कटमा पर्छ नेतृत्व बिग्रियो भने, विश्व सङ्कटमा पर्छ नेतृत्व बिग्रियो भने, वन्यजन्तु सबै मार्छ बाघ पागल भो भने।
भयो भने।
बाघ पागल भो भने।
बाघ पागल भयो
मान्छे आखिर मान्छे हो, कर्मले हुन्छ अन्तर, जस्तो होस् जलको रूप, बाफ बरफ बादल।
बादल।
धेरै समय छैन के अरे।
अब लगभग हामी समयको अन्तमा आयौँ।
हजुर। हजुर।
मिठा कविता थिए, अझै मिठा र कुराकानी पनि त्यत्तिकै मिठा थिए, तर हाम्रो एक घन्टाको समय पुरा भएको छ।
हजुर। बितिसक्यो।
अब यहाँसँग बिदा लिने बेला भएको छ।
हजुर।
फेरि कुनै बेला
हजुर।
अवसर मिलाएर एकचोटि यहाँसँग फेरि हामी यसै गरी बसौँला।
हुन्छ।
हाम्रो कार्यक्रम शब्द सुसेलीमा आइदिनु भयो, चाबेल बस्नुहुन्छ उहाँदेखि बिहानै, त्यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। धेरै कुराकानी त धेरै कुरा गर्नुपर्ने थियो, जस्तै दायित्वको भवन सिर्जना भएको छ, त्यहाँ लाइभ त्यो कसरी बन्यो, कुन उपायबाट बन्यो, कति मिहिनेत गरेर बन्यो, अब दायित्वका अरू घटना गतिविधिहरू, दायित्वले चलाएका चाहिँ पुरस्कारहरू, सम्मानहरू, विविध कार्यक्रमहरू कसरी कसरी अगाडि बढिरहेका छन्, धेरै कुराहरू चाहिँ छन् यहाँलाई बताउनु पर्ने, ती बताउन बाँकी नै छन्। तिनी कुनै बेला मौका मिल्ला र बसेर चाहिँ कुराकानी गरौँला। अहिले चाहिँ यहाँले यसरी मलाई चाहिँ यहाँ बोलाएर यो अवसर दिनुभएकोमा यो टेलिभिजन लगायत यहाँलाई मैले धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो आजका हाम्रा विशिष्ट अतिथि, साहित्यकार, बहुमुखी व्यक्तित्व रामप्रसाद पन्त। उहाँसँगका यिनै कुराकानीका साथमा आजको हाम्रो कार्यक्रम पुरा भएको छ। हवस् त दर्शकवृन्द, आगामी श्रृङ्खलामा पुनः यस्तै एकजना विशेष व्यक्तिका साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र राधेश्याम कैँटी र म सञ्चालक जीवनाथ अधिकारीलाई पनि कार्यक्रम शब्द सुसेलीका तर्फबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। डाँडा पाखा पखेरीमा शब्द सुसेली, गाउँ घर मझेरीमा शब्द सुसेली, साहित्यको भाव भाका शब्द सुसेली, नेपालको दिव्य आँखा शब्द सुसेली।